ल, आज हामी चना आलु को ग्रेभी कि त चना आलुको दाल बनाऊँ है त। के भन्नुहुन्छ तपाईँले, के भन्न प्रिफर गर्नुहुन्छ? मैले चाहिँ चना आलुको दाल भन्छु। मैले चाहिँ प्यान लिएँ, त्यसमा चाहिँ अलिकति मात्रै तेल लिएँ अनि त्यसपछि मेथी फ्राई गरिदिएँ, लोकल प्याज लिएँ, लोकल प्याजलाई पनि मजाले फ्राई गरेँ बास्ना आउन्जेलसम्म। त्यसमा चाहिँ स्वादअनुसार नुन अनि बेसार हालेर त्यसलाई पनि एकछिन चलाइदिएँ। अनि त्यसमा चाहिँ मैले डाइस गरेर काटेको आलु छ, त्यसलाई आलुलाई पनि म एकछिन रोस्ट गर्छु। खैरो खैरो भएपछि चाहिँ म चना हाल्छु। अब मेन ट्रिक भनेको चाहिँ यहाँ चना र आलुलाई चाहिँ छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ। यसले गर्दा चाहिँ मसलाहरू चाहिँ त्यो बेसार अनि नुनहरू चाहिँ भित्रभित्र पस्छ अनि एकदमै मिठो स्वाद आउँछ। अब पालो आयो मसलाहरूको। मसलाको लागि चाहिँ मैले यो अदुवा लसुन अनि सुके खुर्सानीको पेस्ट लिएँ अनि अलिकति धुलो मसला पनि लिएँ अनि रातो खुर्सानी पनि लिएँ। रातो खुर्सानी चाहिँ अलिकति कलरको लागि मात्रै हो। अनि मेरो धुलो मसलामा चाहिँ ल्वाङ सुकमेलहरू सबै मिक्स भएको छ, त्यही भएर चाहिँ अलिकति यो गरम मसलाको टेस्ट पनि दिन्छ यसले चाहिँ। अब हल्का मसलाहरू पाकेपछि चाहिँ गोलभेडा हाल्ने। गोलभेडाको लागि चाहिँ बिचमा अलिकति ठाउँ बनाउने पहिला, अनि त्यसपछि चाहिँ साइड साइडबाट तरकारीले छोपिदिने। यसले गर्दाखेरि चाहिँ गोलभेडा एकदमै चाँडै पाक्छ अनि मिठो पनि हुन्छ स्वाद पनि। अनि एकछिन छोपेर छोडिदिने। अब सबै मिक्सरलाई चाहिँ हामी प्रेसर कुकरमा ट्रान्सफर गर्छौँ। प्रेसर कुकरमा चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ पानीको मात्रा चाहिँ अलिक ख्याल गर्नुपर्छ। यदि तपाईँहरूले चाहिँ थोरै पानी हाल्नुभयो भने चाहिँ थोरै सिटी लगाउनु, धेरै पानी हाल्यो भने चाहिँ धेरै सिटी लगाउनु, तर पानी धेरै हाल्यो भने चाहिँ प्रेसर कुकरबाट सबै निक्लिजान्छ। मैले चाहिँ तरकारी छोप्ने गरेर हालेको थिएँ, त्यही भएर चाहिँ मैले 4 सिटीसम्म चाहिँ लगाएँ। अब हाम्रो खाना पनि रेडी गरौँ। खानाको लागि चाहिँ मैले यहाँ चामल लिएको छु अनि चामल पनि यस मजाले पखालेँ अनि त्यसपछि राइस कुकर अन पनि गरेँ। अब पालो आयो सरसफाइको। सरसफाइ गर्दाखेरि चाहिँ मैले मेरो किचनबाट निस्केको सबै वेस्टहरू, प्लास्टिक बाहेक अरू सबै वेस्टहरू चाहिँ जम्मा गर्छु अनि त्यसपछि घाममा सुकाइदिन्छु। यस्तो गऱ्यो भने चाहिँ हाम्रो प्लान्टहरूको लागि, भेजिटेबलहरूको लागि चाहिँ राम्रो फर्टिलाइजर हो, एकदम अर्ग्यानिक फर्टिलाइजर, एकदम राम्रो हुन्छ फुलहरू, प्लान्टहरू अनि स्पेसली भेजिटेबलको लागि त झनै राम्रो हो। अनि बजारमा किनेको जस्तो स्वाद चाहिँ हुँदैन, घरमै उमारेको चाहिँ एकदम तिखो र एकदम मिठो स्वाद हुन्छ। त्यति बेलासम्म चाहिँ हाम्रो दाल पनि पाकिसकेको छ। अब चाहिँ यसलाई मजाले चलाऊँ। अब यो टाइममा चाहिँ तपाईँहरूले यतिकै खान सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई अघिकै भाँडामा ट्रान्सफर गरेँ अनि त्यसपछि एकछिन चाहिँ एकदम मजाले उमाल्न दिएँ। अब चाहिँ यो एकदम मिठो अनि बाक्लो भएको छ। आज चाहिँ म यो तरकारीलाई चाहिँ भातसँग खाने हो। तपाईँहरू चाहिँ अल्छी लागेको छैन भने चाहिँ पुरी बनाएर खाँदा पनि हुन्छ। माथि अलिकति अनियन अनि त्यसपछि हरियो खुर्सानी, लेमन हालेर। मैले चाहिँ खुर्सानी हालिनँ किनभने यो अलरेडी स्पाइसी थियो, त्यही भएर। यदि तपाईँहरूले बनाएर खानुभयो भने मलाई इन्स्टाग्राममा ट्याग गर्न नबिर्सिनु होला। Thank you.